प्लास्टिक लगाएर प्लास्टिक पोखरी अनि जलकुम्बी घाँस पनि खान्छ हैन माछाले यसको लागि ग्रास कार्पले यो खानाको लागि चाहिँ
मजाले। ग्रास कार्पले चाहिँ मजाले खान्छ हजुर।
यसको जरा खाइदिन्छ।
जलकुम्बी।
यसको जरा खाइदिन्छ, पात खाइदिन्छ। खासमा मलाई कसरी प्रेरित भयो भन्दाखेरि मैले हरेक रिसर्च गरेँ, अध्ययन गरेँ, अनुसन्धान गरेँ। त्यसमा अब अहिलेको अवस्थामा एकदमै राम्रो डिमान्ड भनेको कफी खेती नै मैले देखेँ, कफी नै देखेँ। अनि कफी र मौरीसँगको घनिष्ठ सम्बन्ध पनि हुँदो रहेछ। त्यो मौरी बिना के अरे कफी पनि फल्न सक्दैन।
राज एग्रिकल्चर फार्ममा उहाँहरूले लेटाङ नगरपालिका 7 समला लाम्टे समुद्र सतहदेखि 975 मिटरको उचाइमा प्लास्टिक पोखरी निर्माण गर्नुभएको छ है। अब यो प्लास्टिक पोखरीमा चाहिँ यसको 8 लाख लिटरको क्षमता छ र लम्बाइ 54 फुट र चौडाइ 35 फुट, गहिराइ 15 फुट छ। माछा grass carp, common carp, big head carp यहाँ चाहिँ फिस फार्मिङ पनि गर्नुभएको छ। भनेपछि यहाँनिरै पोखरी डाँडोमा पुरै प्लास्टिक लगाएर प्लास्टिक पोखरी। ल यो चाहिँ यो त ठुलै काम हो। यो जुन डाँडो छ यही डाँडोमा पानी मजाले पानी चाहिँ गरेर हाम्रो राज सर हुनुहुन्छ त्यहाँ, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ। यो पोखरी यति अल्गो ठाउँमा यसरी आकाशबाट पनि पानी पर्छ, त्यो पनि कलेक्सन हुन्छ र चाहिँ यो यहाँ चाहिँ तल अरू सिँचाइ गर्नको लागि पनि यो पानी प्लास्टिक लगाएको हुनाले यो बिग्रिँदैन। यहाँनिर माछा पालन पनि छ। यो आकाशकै पानी हो।
आकाशकै पानी हो सर।
यो अहिले कति पर्सेन्ट पानी छ यहाँ अब?
अहिले लगभग 25% भन्दा अलिक बढी छ, लगभग त्यही 40% जति छ सर।
ए 40%।
हजुर,
अनि यो पानी चाहिँ उसबाट तपाईँ त्यहाँ आवश्यकता अनुसार मात्रै, जरुरी भएको बेला मात्रै, नत्र भने यो यहीँ रहन्छ।
आवश्यकता अनुसार चलाउनु, जरुरी भएको बेलामा रहन्छ।
माछालाई उयो गर्नुपर्ने हुन्छ, अक्सिजनको लागि त्यो घुमाइदिनु चलाइदिनु पर्ने हुन्छ।
पर्दैन सर, त्यो आफै गरिरहेको
माछा आफै गरिरहेछ। अनि जलकुम्बी घाँस पनि खान्छ होइन माछाले यसको लागि ग्रास कार्पले यो खानाको लागि चाहिँ
मजाले। ग्रास कार्पले चाहिँ मजाले खान्छ हजुर।
यसको जरा खाइदिन्छ।
जलकुम्बी।
यसको जरा खाइदिन्छ, पात खाइदिन्छ।
ए हो, यो जलकुम्बी यहाँ सँगै लगाएपछि आवश्यकता अनुसार चाहिँ
यो अर्को पनि बाँच्थ्यो होला हौ सर, त्यो राजा रानीमा आउने के अरे
के त्यो के भन्छ कमल होइन, त्यसलाई त फेरि माटो नै चाहियो नि त,
कमल,
कमन कार्प।
माटो नै चाहियो।
माटो नै चाहियो, हिलो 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 लेदो चाहियो।
यसलाई चाहिँ माथि माथि तैरेर पनि बाँच्न सक्छ।
हो,
तल के छ? यही प्लास्टिक मात्रै छ कि माटो छ अलिअलि?
प्लास्टिक मात्रै छ सर।
हो, माटो राख्नुपर्ने हुन्छ।
जस्तै तपाईँको हल्का चाहिँ माटो यो माथि हल्का चाहिँ राखेको छ, प्लास्टिक माथि थोरै।
ओके। ल अब हिम्मत मेहनत हुनेलाई धेरै टाढा जानु पर्दैन, आफ्नै खेतबारी आफ्नै भएका जमिनको सदुपयोग गरेर काम गर्न सकिन्छ। हाम्रो राज एग्रिकल्चर फार्मका सञ्चालक हुनुहुन्छ हाम्रो राज विक्रम राई सर।
हजुर
ल उहाँसँग चाहिँ यही छोटो कुराकानी गरौँ। राज सर, तपाईँले यो यति धेरै यो फार्मिङ गर्नलाई कसरी प्रेरित हुनुभएको छ?
धन्यवाद सर, नमस्कार। म चाहिँ राज विक्रम राई, लेटाङ नगरपालिका वार्ड नम्बर 7 मोरङ। खासमा मैले चाहिँ अब कतिौँ लाखौँ युवाहरू विदेश गइरहेको अवस्थामा चाहिँ नेपालमै बसेर पनि केही गर्न सकिँदो रहेछ, तर त्यो पनि अब व्यावसायिक रूपमा, फेरि अब उस्तै त्यस्तै चान्चुने तरिकाले होइन, व्यावसायिक रूपमै केही गर्न सकिने रहेछ भन्ने उद्देश्यका साथ मैले यो थालेको हो। खासमा मलाई कसरी प्रेरित भयो भन्दाखेरि मैले हरेक रिसर्च गरेँ, अध्ययन गरेँ, अनुसन्धान गरेँ। त्यसमा अब अहिलेको अवस्थामा एकदमै राम्रो डिमान्ड भनेको कफी खेती नै मैले देखेँ, कफी नै देखेँ। अनि त्यसले गर्दाखेरि म एकदम कफी खेती गर्नलाई जोस जागरका साथ अगाडि बढिरहेको छु। अब त्यसमा आवश्यक कफी खेतीसँगै कफीलाई के के आवश्यक पर्छ भन्ने विषयमा अब प्लास्टिक पोखरी यहाँनिर देख्न सक्नुहुन्छ सिँचाइको लागि। त्यसको अलावा मौरी पनि पालन गरेर चाहिँ कफी र मौरीसँगको घनिष्ठ सम्बन्ध पनि हुँदो रहेछ। त्यो मौरी बिना के अरे कफी पनि फल्न सक्दैन। अनि त्यसले गर्दाखेरि यी दुईवटा चिजलाई लिएर चाहिँ मैले अगाडि बढाइरहेको छु। र म सँगसँगै अन्य किसानहरू पनि जोडिराख्दाखेरि एकदम मलाई गौरवान्वित महसुस पनि भइरहेको अवस्था छ। अनि त्यसैले हामी जति पनि युवाहरू विदेशै जानुपर्छ भन्ने छैन, नेपालमै बसेर पनि केही न केही गर्न सकिँदो रहेछ भन्ने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
वास्तवमा उहाँ एउटा टिचर पनि हो र टिचिङ पेसा आफ्नै गाउँ नजिकै आफ्नै हुँदा हुँदै पनि टिचिङ पेसा गर्दा गर्दै पनि उहाँले चाहिँ यति ठुलो फार्म चाहिँ सञ्चालन गर्नुभएको छ। अब यो फार्मले यो आफूले मात्रै होइन, यहाँ धेरैलाई चाहिँ नर्सरी उत्पादन गरेर नर्सरी चाहिँ बियाडहरूबाट चाहिँ उत्पादित चाहिँ बिउ बेर्नाहरू चाहिँ उहाँले अरूलाई पनि दिनुभएको छ। त्यसो भएको हुनाले यो एकातिर छैन, यो इन्टिग्रेटेड, यो किसानको हितमा इन्टिग्रेटेड फार्मिङ छ होइन। र उहाँको एकातिर अब यो माछा पनि भयो, यो पोखरीको चाहिँ यहाँ सदुपयोग भयो, पानीको चाहिँ उपयोग गर्न पाइयो। दोस्रो चाहिँ उहाँले मौरी पालन गर्नुभएको छ, मौरीमा पनि भयो। र तेस्रो चाहिँ कफी फार्मिङसँगै उहाँले किसानलाई कफी दिनुहुन्छ, कफीका बेर्ना दिनुहुन्छ र उत्पादन भएको किन्ने काम पनि गर्नुभएको छ। त्यो कसरी मार्केट चेनसँग कसरी जोड्नु भएको छ?
हो, एकदमै। जस्तै तपाईँको मैले चाहिँ जति पनि आफूले जानेको बुझेको कुराहरू चाहिँ अब के अरे सेयर गर्ने किसानलाई, जस्तै मैले प्लान दिन्छु, प्लानलाई हुर्काउने बढाउने तरिका सबै मैले सेयर गर्छु। अनि त्यस पछाडि किसानबाट जति पनि उत्पादित भएको चेरीहरू मैले लिएर चाहिँ त्यसलाई प्रशोधन गरेर होइन, प्रशोधन गरेर मार्केटिङको पुलको रूपमा मैले भूमिका निर्वाह गरेको छु। अनि खासमा अब किसानले डाइरेक्ट के अरे बेच्न सक्दैनन्, त्यसले गर्दाखेरि मैले हरेक ठाउँबाट के अरे समन्वय गरेर होइन, सहकार्य गरेर लिङ्क गरेर चाहिँ किसानको चेरीलाई चाहिँ, किसानले फलाएको कफीलाई चाहिँ मैले मार्केटमा पुर्याउने काम गर्छु।
त्यो भएपछि त मार्केटको चाहिँ टेन्सन किसानलाई भएन।
भएन, भएन, एकदमै भएन।
तपाईँले प्रोडक्सन अनि प्रविधि, त्यसपछि उहाँहरूलाई चाहिने इनपुट सप्लाईका ती चिजहरू चाहिँ दिनुभएको छ।
हो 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 हो,
भनेपछि यसलाई एउटा चाहिँ कफीको रिसर्च सेन्टरको रूपमा डेभलप गर्दै हुनुहुन्छ र एकातिर अर्कोतिर चाहिँ मौरी पालनलाई पनि सँगसँगै लानु भएको छ।
हजुर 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 हजुर।
अनि मौरी चाहिँ तपाईँले जस्तै फरक पुत्का मौरी अनि सेराना मौरी पनि पाल्न थाल्नु भएको छ। पुत्का मौरीको कन्सेप्ट कसरी आयो?
पुत्का मौरी चाहिँ अब वास्तवमा भन्नुपर्दाखेरि नेपालमा अति नै लोप उन्मुख प्रजातिमा पर्ने, अब काहीँ कतै पनि नभेटिने के यो एकदमै। अनि शोक लाग्यो क्या त्यो, जस्तै अब एकदमै लोप उन्मुख होइन प्रजाति, जस्तै आफूले पनि अहिले यो पुत्का मौरी पाउनलाई एकदम गाह्रो भइरहेको बेलामा चाहिँ सन्ततिले पाउनलाई त गाह्रो, अहिले नै हाम्रै जेनेरेसनमा पनि त्यो पुत्का मौरी यति लोप उन्मुख भइसकेको छ, लोप भइसकेको छ, देख्नलाई भेट्नलाई गाह्रो छ। त्यसले गर्दाखेरि सन्ततिको लागि पनि बचाएर राख्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ भन्ने उद्देश्यका साथ मैले पुत्कालाई पनि अगाडि बढाइरहेको छु। ठ्याक्कै स्कुलको टाइममा म स्कुल नै जाने हो र बाँकी बचेको समय चाहिँ यो फार्मलाई मैले निरन्तरता दिने हो। र यो यस फार्ममा चाहिँ विशेष गरेर मेरो कफी नै हो। कफी सँगसँगै यो अति लोपोन्मुख प्रजातिको पुत्का पालनलाई पनि अगाडि बढाउँ भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु सर।
वास्तवमै यो पुत्का मौरी अहिले चाहिँ लोपोन्मुख प्रजाति पनि हो र धेरैले यसलाई चाहिँ अब खेती हुँदैन भन्ने अवस्था हुँदाखेरि पनि तपाईँले नेपालमै पहिलोचोटि यो पुत्का मौरीको तालिम अर्गनाइज गर्नुभएको छ नगरपालिकासँगको सहकार्यमा। र यो कफी र यो पुत्का मौरीको सँगसँगै यसको चाहिँ पालन गरेर यसको प्रोडक्सन प्रोडक्टिभिटी बढाउनको लागि सहयोग हुन्छ। तपाईँको यो फार्ममा अरू के के चिजहरू चाहिँ तपाईँले यो जनतालाई दिनुभएको छ र यहाँको स्थानीयवासीहरूले यो फार्मबाट अरू के सहयोग चाहिँ पाइरहेछन्?
जस्तै मैले साँच्चै नै भन्नुपर्दाखेरि कृषि प्रधान देश हो, तर कृषि प्रधान देशमा के गर्न सके त युवाहरू खालि विदेशी नै बाहेक अरू केही विकल्प पनि छैन। अनि त्यस्तै गरेर अब रोजीरोटीको कुरा पनि सम्भव छैन। त्यसो हुँदाखेरि मुख्य नगदे बाली भनेको अहिलेको अवस्थामा कफी नै हो। त्यसले कफीलाई कफी बगैँचा व्यवस्थापनदेखि लिएर कफीको चेरी उत्पादनसम्म पनि किसानहरू पुगे भने चाहिँ उनीहरूको जीविकोपार्जन हुन्छ भन्ने उद्देश्यका साथ मैले नर्सरी प्लानहरू राख्ने गर्छु र नर्सरी वरपरको किसानलाई म बाँड्ने गर्छु। अनुदानका कुराहरू पनि ल्याएर चाहिँ किसानलाई बाँड्ने काम गर्छु, समन्वय गर्छु। अनि ती किसानले उत्पादन गरेका बिरुवा रोपेर कसरी हुर्काउने, कसरी बढाउने भन्ने विषयमा पनि मैले प्र्याक्टिकल रूपमा मैले प्राविधिक सहयोग पनि आफूले जानेको बुझेको सेयर गर्छु र किसानले उत्पादन गरेका जति पनि चेरीहरू बजारसम्मको पुलको रूपमा मैले मुख्य भूमिका गरेको छु र भावी दिनमा पनि किसानसँगै नजिकिएर काम गर्नेछु। त्यसको अलावा पुत्का र कफीको सम्बन्ध एकदम प्रगाढ रहेछ। जस्तै जुनसुकै परागसेचनमा मुख्य भूमिका भनेको मौरीको हुनेछ। अनि त्योसँगै यो अति लोपोन्मुख प्रजाति भएकोले गर्दाखेरि पुत्कालाई पनि मैले संरक्षण गरेर प्रवर्धन गरेर अगाडि बढाउने योजना भएकोले गर्दाखेरि किसानसँग एकदम नजिकिएरै काम गरिरहेको छु। जति पनि किसान मसँग जोडिनुहुन्छ, जस्तै यो मेरो क्षेत्र मात्रै होइन, अन्तर जिल्ला अन्तरपालिकादेखि लिएर सबै साथीहरू के अरे जोडिनु भएको छ। त्यो चाहिँ मुख्य श्रेय भनेको कफी खेती नै हो। मैले आफूले बुझेको जानेको कुराहरू सेयर गर्ने हो र मैले उत्पादन गरेका बिरुवाहरू पनि अन्तर जिल्ला अन्तरपालिका नै गइराखेको छ। र जति पनि यो राज एग्रिकल्चर फार्ममा फेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ चाहिँ भेराइटीका विभिन्न जात उपजातका चाहिँ नर्सरी मैले प्लान्टहरू चाहिँ के अरे बटमा हुर्काइराखेको हुन्छु। अनि त्यसले गर्दाखेरि अहिलेको जमानामा कफी खेती कफी प्लान्ट भनेर मात्रै हुँदैन, त्यसको प्रजाति के हो, विभिन्न जातको हुन्छ, अनि त्यो बिउ कहाँबाट छनौट गरेर ल्याएको हुन्छ, त्यसको के अरे मदर प्लान्ट कस्तो हो। त्यसले गर्दाखेरि यो फार्ममा चाहिँ मैले जति पनि नर्सरीहरू उत्पादन गरिरहेको हुन्छु त्यो चाहिँ कफी विकास बोर्डले सिफारिस गरेको कफी अनुसन्धान केन्द्र गुल्मीमा पनि कार्यक्रम अनुसन्धान कार्यक्रम खुलिरहेछ। त्यहाँको के अरे बिउ चाहिँ ल्याएर चाहिँ मैले नर्सरी प्लान्टहरू राखेर चाहिँ मैले अन्तर जिल्ला अन्तरपालिकामा मैले बिक्री वितरण गरिरहेको छु। र जति पनि यो युट्युब च्यानल सरको हाम्रो अर्जुन सरको हेर्दै हुनुहुन्छ, तपाईँहरूले यदि कफीका प्लान्टहरू नर्सरी प्लान्टहरू चाहिएमा राज एग्रिकल्चर फार्मलाई सम्झिन सक्नुहुनेछ। र जति पनि चेरी, पार्समेन्ट, ग्रिन बिन्स बिक्री वितरण भइराखेको छैन नेपाल अधिराज्यभरका किसानहरूको मसँग जोडिएर त्यो म बजारसम्म लगिदिने काम गर्नेछु। र त्यसको लागि सरले पक्कै पनि मेरो नम्बर के अरे राखिदिनु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
वास्तवमै एकदमै उदाहरणीय काम छ। र अब राज सरलाई अलिकति प्रसङ्ग बदल्दै तपाईँले यो फार्म अब विद्यालयको शिक्षण पेसा सँगै तपाईँलाई यो पेसामा कतिजना मान्छेलाई रोजगारी दिनुभएको छ र त्यसमा तपाईँको परिवारबाट कतिको सहयोग भएको छ?
जस्तै एकदमै एकदमै तपाईँको परिवारबाट सहयोग पाइएन भने केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि मेरो म्याडम हर बखत म स्कुल गएको टाइममा चाहिँ मेरो म्याडमले नै सबै फार्महरू हेर्ने, अनि त्यस्तै गरेर मान्छेहरूलाई व्यवस्थापन गर्ने, यहाँ जति पनि जनशक्तिलाई व्यवस्थापन गर्ने जिम्मा मेरो म्याडमकै रहेको छ। अनि त्यो सँगसँगै अब जस्तै यो फार्म चलाइराख्दाखेरि म मात्रै बाँचिनँ, मेरो जति पनि यहाँनिर अरू अन्य भाइ बहिनीहरूले पनि कामदारको रूपमा मैले उहाँहरूलाई जति आफूले सक्दो पेमेन्ट गरेर राखेको छु होइन। काम पर्दाखेरि जस्तै पट भर्नेदेखि लिएर होइन, त्यस्तै गरेर सिड प्लानिङको कुराहरू होइन, हार्भेस्टिङको कुराहरू होइन, हर चिजहरू गर्दाखेरि चाहिँ मैले अन्यत्र भाइ बहिनीलाई, यही गाउँको भाइ बहिनीलाई रोजगारी पनि दिएको छु। त्यसले गर्दाखेरि एकदम आनन्द मलाई महसुस भइरहेको छ। म यो ठाउँमा आइसकेपछि, यो फिल्डमा आइसकेपछि म मात्रै बाँचिरहेको छुइनँ, अन्यलाई पनि मैले बचाइरहेको जस्तो मलाई अनुभव लाग्छ। त्यसले गर्दाखेरि टिचरको सँगसँगै, टिचिङ पेसा सँगसँगै यसलाई चाहिँ मैले अगाडि बढाएर लगिरहेको छु। लगभग मेरो कामदारीहरू भन्नुहुन्छ भने 20 देखि 25 जना रहिरहेको हुन्छ। आज पनि यहाँनिर पट भरिराख्नु भएको छ भाइहरूले, त्यो देखिराख्नु भएको छ।
वास्तवमै एउटा पेसालाई त्यो परिवारको सहयोग भएन भने त्यो चाहिँ सफल भइँदैन। यो सबै एउटा पेसालाई सबैको उत्तिकै माया, उत्तिकै चाहिँ साथ सहयोग भयो भने मात्रै त्यो मान्छे अगाडि बढ्ने हो। उहाँको एउटा चाहिँ गौरव गर्ने कुरा के छ भने परिवारको सहयोग छ र आमा बुवाले चाहिँ यो जमाइदिएको सम्पत्ति जुन चाहिँ उहाँले चाहिँ यो बाहिर गएको भए यो चाहिँ यत्तिकै बाँझो पर्थ्यो होला, त्यो जमिनलाई उहाँले चाहिँ अधिकतम सदुपयोग कति छ यहाँ यो वरिपरिको तपाईँले चाहिँ प्रयोग गरेको जमिन?
लगभग मेरो 120 रोपनी छ सर, 120 रोपनी छ। त्यो पनि अब अलिकति हिस्टोरी इतिहासको कुरा गरौँ, हिस्ट्रीका कुराहरू गरौँ। अब मेरो बुवा के अरे बाल्यकालमा 3 वर्षको उमेरमा उहाँको बुवामा खस्नु भएको थियो, एकदम टुहुरा बन्नुभएको थियो। अनि बुवाको नाममा केही एक रोपनी समेत थिएन जग्गा। यो सबै दुःख कष्ट गरेर अर्काको घरमा गोठालो बसेर यो जुमाइदिनु भएको। अनि कम्तीमा पनि यो बुवाले जमाइदिनु भएकोलाई चाहिँ बाँझो नराखौँ होइन, यसलाई हराभरा बनाऊ। बुवाले त्यत्रो दुःख गर्नुभयो भने मैले शिक्षण पेसाको अलावा पनि यसलाई संरक्षण गरेर अलिकति बुवाले चाहिँ मार्गनिर्देश गर्नुभएको थियो, त्यत्रो दुःख गरेर हुर्काउनु भयो होइन, फार्मिङ गरेर यो अवस्थामा मलाई पुर्याउन सफल हुनुभयो। त्यसले गर्दाखेरि त्यसलाई फलो गरेर मैले पनि फार्मिङ गरेर नै दुःखका साथ अगाडि बढिरहेको छु। लगभग मेरो 120 रोपनी छ। अब यसमा चाहिँ मैले ठ्याक्कै 5000को सङ्ख्यामा हाराहारीमा मैले प्लान्टेसन गरिसकेको छु कफीको प्लान्टहरू। मैले एक वर्षमा लगभग 1000-1200 केजी पार्चमेन्ट उत्पादन गर्छु। त्यो सँगै अब यसपालिबाट यो पहिलो उपलब्धि चाहिँ मैले ग्रिन बिन्स पनि के अरे पार्चमेन्टबाट एक स्टेप माथि चढेर चाहिँ ग्रिन बिन्स बेच्न सफल भइरहेको छु। त्यही हो मेरो।
ल, पक्कै पनि यो अरूले पनि उदाहरणीय एउटा चाहिँ काम कर्म गर्ने चाहिँ यहाँहरूलाई प्रेरणा मिल्नेछ र राज सरका गतिविधिहरूलाई हामीले देखेपछि हामी अब विदेश होइन नेपालमा बसेर के गर्छौँ भन्ने कुराहरू हामी बुझ्नेछौँ। हस्, धन्यवाद। हामी अझै पनि यो उहाँको बारेमा डिटेल चाहिँ अझै पनि हामीले राख्दै जानेछौँ है त।
हस्, धन्यवाद, नमस्कार।
ओके, यहाँनिर हामीसँग राजविक्रम राई सरको बुवा हुनुहुन्छ। बुवा, हजुरको छोराले अहिले यहाँ के के गर्नुभएको छ?
छोरोले अरू त होइन, यो हरियो पटकर यसो किसानमा चाहिँ कफी किसानमा यसो पुट्का महुरी त्यसको चाहिँ किसान गर्नुभएको छ र स्कुलमा काम गर्छ, त्यति हो।
अनि यो पनि त छ नि, यति धेरै चाहिँ कफी खेतीको लागि बिरुवा उत्पादन रहेछ नि त।
र त त्यो एउटा कफीको नर्सरी पनि गरेको छ, राखेको छ मान्छे लाई।
ए, अनि यहाँ तपाईँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई? उहाँलाई चाहिँ छोराले गरेको काममा खुसी हुनुहुन्छ?
मैले ए हुन्छ नि, अब खुसी त छोरोले गरोस् नै भनिन्छ सबैले।
तपाईँ खुसी हुनुहुन्छ? छोराले गरेको चाहिँ देखेपछि खुसी नै लागेको छ।
खुसी
तपाईँहरूले नि सहयोग गर्नुहुन्छ?
गर्छु।
ए, अनि यति धेरै जग्गा रहेछ नि तपाईँहरूले, यो जग्गा चाहिँ यसरी धेरै जग्गालाई यहाँ खेती नहुने त्यति अलि चाहिँ डाँडो जस्तो जग्गा रहेछ नि त, तर अहिले चाहिँ यो पुरै हरियो हराभरा रहेछ नि त, कसरी भयो यो?
हजुर हजुर हजुर। यो छोराले कफी खेती लाएपछि हरियो भएको। पहिले त जोतुवा, खालि जोतुवा जोत्ने, मकै छर्ने, बाली के के कोदो, फापर, तोरी, मकै त्यस्तो छर्थ्यौँ।
तपाईँको के नाम हो?
धर्मप्रसाद राई।
धर्मप्रसाद राई।
हजुर।
ए ल, हस्, तपाईँले पनि यो छोरालाई अझै अझै अगाडि बढ्न के भन्नुहुन्छ, अझै छोराले अझै अगाडि प्रगति गर्नलाई?
होइन, प्रगति गर, तिमीहरूको बेला छँदैछ, मौका यही हो। पहिले हाम्रो पालामा यस्तो थिएन, जमानै आएको थिएन। आजभोलि तिमीहरूको पालामा जमाना अर्कै किसिमको आयो, त्यो जमाना अनुसारको काम बढाउनु भनेर भन्छु म।
भनेर अब छोरालाई भन्नुहुन्छ होइन? हस् ल,